एमाले संसद पुनर्स्थापनाको मागसहित अदालत जाने गरी कमान्डर तोकिसकेपछि नेसनल भोलिन्टियर्स गठनमा जुटेको छ। मङ्सिर 6 गतेका लागि प्रदर्शनमा उत्रिन लागेको एमाले मङ्सिर 5मा भोलिन्टियर्स गठन गर्ने र एमाले अध्यक्ष केपी ओलीले यसको औपचारिक उद्घाटन गर्ने भनिरहेको छ। यस्तोमा यो कार्यदलको नेतृत्व गरिरहेका एमाले नेता महेश बस्नेतले 12 जना नपाएपछि काठमाडौँमै एक पत्रकार सम्मेलनको आयोजना गर्दै सरकारमाथि आक्रोश पोखेका छन्।
5 गतेको 6 गतेको त्यो सभा व्यापक सफल भए पछाडि सुशीला आमैले राजीनामा दिनुपर्छ भन्ने कुरा उहाँलाई थाहा छ। अब हल्लिसक्यो जरेछ भन्ने कुरो थाहा छ। यो अवैधानिक सरकार, संविधानले नचिन्ने पूर्व प्रधान न्यायाधीश र सर्वोच्चको पूर्व न्यायाधीश मानव अधिकार आयोग बाहेक कहीँ जान पाइँदैन। हिजो त्यही पक्षमा वकालत गरेकी जेनजीको हजामा सुशीला आमैले यो सरकार छोड्नुपर्छ भन्ने उनलाई थाहा छ। त्यही भएर उनी यो कार्यक्रम नहोस् भन्ने चाहन्थिन्। त्यही भएर आज 12बाट चाहिँ उनले हामीलाई एउटा धक्का दिएकी हुन्, हामीलाई त्यहाँ प्रवेश निषेध गरेर।
आफ्ना विश्वासका पात्र महासचिव शङ्कर पोखरेल र नेता महेश बस्नेत 12 जना नपाएपछि सरकारले चुनाव गराउने मनसाय नै नदेखाएको भन्दै अध्यक्ष केपी ओलीले सरकारमाथि प्रश्न गरिरहेका छन्।
यो देश कस्तो भयो? 50-60 जना मान्छेहरू आएर ढुङ्गामुढा गरेर एयरपोर्टै बन्द गराइदिने, के हो यस्तो? जति बेर चाह्यो जेनजी भन्यो एयरपोर्ट बन्द, जति बेर चाह्यो अर्काले सभा गर्न नपाउने सभा बन्द, अनि भन्छ चुनाव गर्ने अरे। सभा गर्न नदिनेले चुनाव कसो गर्छ?
एमाले मङ्सिर 5 गते नेसनल भोलिन्टियर्स फोर्स नेपाल गठन गर्ने जनाएको छ। त्यसभन्दा अगाडि माइतीघरबाट बानेश्वरसम्म शान्तिपूर्ण र्याली गर्ने बताएको छ। तर हालसम्म पनि प्रशासनले अनुमति दिएको छैन। अनुमति नदिए पनि काठमाडौँमा कार्यक्रम हुने एमाले नेता महेश बस्नेत बताउँछन्।
राजनीतिक दलहरूले कार्यक्रम गर्न चाहिँ प्रशासनसँग स्वीकृति लिनुपर्ने, उसले राखिदिएको लाइनमा बसेर हामीले कार्यक्रम गर्नुपर्ने, यो चाहिँ हामी मान्दैनौँ। दलीय सिस्टममा सिडिओले स्वीकृति दिएर सिडिओका लाइन लाएर निवेदन दिएर हामी कार्यक्रम गर्दैनौँ। स्वाभाविकै ढङ्गले सार्वजनिक रूपमा उहाँहरूले हामी कार्यक्रम गर्न लागेको कुरा जानकारी पाइसक्नु भएको छ। जानकारीसम्म उहाँले माग्नुभयो भने हामी जानकारी दिन्छौँ, फेरि हामी त्यति धेरै दम्मी पनि छैनौँ जानकारी नै नदिने। तर काठमाडौँको सिडिओ कार्यालयमा गएर सिडिओ साहबसँग लाइन लाएर स्वीकृति लिएर हामी गर्दैनौँ।
एमाले गठन गर्न लागेको नेसनल भोलिन्टियर्स फोर्स कस्तो खालको भन्नेमा धेरैको चासो छ। एमाले नेता महेश बस्नेतको संयोजकत्वमा समीक बडाल लगायतका नेताहरू फोर्स गठनका लागि कार्यदलमा रहेका छन्। कार्यदलमा रहेका एमाले नेता समीक बडालका अनुसार अहिले गठन गर्न लागेको फोर्समा 100 जना सदस्य रहनेछन्। यसलाई युवा विद्यार्थी संगठन जस्तै भातृ संगठन मानिनेछ। यो फोर्सले नेताहरूको सुरक्षा गर्नेदेखि श्रमदान गर्ने सम्मको काम गर्नेछ।
एमालेको जनसङ्गठनकै रूपमा त्यही हैसियतमा यसले काम गर्छ। यसले कुनै जनसङ्गठनलाई हस्तक्षेप गरेन। जनसङ्गठनभित्रका स्वयंसेवकीय कामको चाहिँ हामीले चाहिँ कुनै पनि डिपार्ट छुट्याएकै हुन्छ। जनसङ्गठन ती साथीहरू पनि जोडिन्छ। पार्टी जिल्लामा पनि स्वयंसेवकीय कामको अगुवाई गर्ने साथीहरू त्यसको चाहिँ त्यसमा जोडिने गरी समग्र स्वयंसेवकीय चाहिँ पार्टीको अभियानलाई एकत्रित गर्ने गरी चाहिँ हामीले चाहिँ यो अभियानलाई अगाडि बढाउने गरी चाहिँ हाम्रा चाहिँ धारणाहरू राखेका छौँ र हामीले त्यही हिसाबका चाहिँ विधानको ड्राफ्ट तयार गरेका।
शान्तिपूर्ण ढङ्गले मङ्सिर 5 र 6 गतेको कार्यक्रम हुने र त्यसमा पनि 12मा जस्तै घुसपैठ भएमा सरकारले नै रोक्नुपर्ने एमाले नेताहरू बताउँछन्। 5 गते काठमाडौँमा हुने कार्यक्रम कसैले बिथोल्न खोजे त्यसको जिम्मेवारी सरकारले नै लिनुपर्ने कार्यदलको सदस्य विनिता काफ्लेको भनाइ छ।
आज जुन घटना आज 12मा देखिएको छ, हाम्रो महासचिव महेश बस्नेतहरू यहाँबाट जाँदै हुनुहुन्थ्यो। उहाँ जाँदै गर्दाखेरि एयरपोर्टमा पुग्न साथ उता चाहिँ एयरपोर्टमा हामीले कालो मोसो लाएर हामी चाहिँ विरोध प्रदर्शन यहाँ गर्नुपर्छ भनेर जुन जेनजीका नाममा घुसपेट भएर आज देखिएको छ, त्यो घटना चाहिँ काठमाडौँमा नहोस्, त्यो जिम्मा चाहिँ सरकार लिनुपर्छ। हामीले खबर गरेर नै हामीले शान्तिपूर्वक र्याली गरेर हामी कार्यक्रम गर्दैछौँ भनेर हामीले सबैतिर खबर पनि गरेका छौँ। त्यो हुँदाखेरि त्यो अवस्था चाहिँ काठमाडौँमा नआओस् भन्ने हाम्रो कुरा हो।
जेनजी आन्दोलनपछि सत्ताच्युत भएको एमाले नेताहरूलाई समुदायमा निस्कन सक्ने वातावरण निर्माण गर्न खोजिरहेको छ। अहिले गठन गर्ने फोर्सले रचनात्मक काम र स्वयंसेवीको काम गर्नेछ। नेतामाथि हुने आक्रमणको रक्षा पनि गर्ने एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमको भनाइ छ।
समाजमा कुनै किसिमको सङ्कट आउँदा, विपद आउँदा यसले सेवा गर्ने हो। पार्टीमा नि कुनै किसिमको काम गर्नु पर्यो, कुनै सेवा प्रदान गर्नु पर्यो, आकस्मिक दिनु पर्यो भने त एउटा सङ्गठित शक्ति हामीलाई जरुरी हुन्छ नि त। 500 आज यहाँ आउने भन्दा 500 जान सक्छ। त्यसो हुनाले यसको मूल ध्येय भनेको सेवा गर्ने हो, यसको अर्को कुरा छैन। यसले सेवा गर्ने हो। आवश्यकता अनुसार उसका घोषित लक्ष्य नीतिहरू त्यो हामी प्रष्ट गर्दै जान्छौँ।
राजनीतिक रूपमा पछिल्लो समय देखिएका सङ्कटहरूलाई आफ्नो पक्षमा पार्ने गरी सङ्गठन निर्माणको प्रयासमा जुटेको एमाले देखिन्छ। राष्ट्रिय युवा संघ हुँदाहुँदै गठन गर्न लागि अर्को फोर्सले पार्टीको छवि समेत सुधार ल्याउने अपेक्षा नेतृत्वमा देखिन्छ। यद्यपि सरकार भर्सेस एमालेको स्थिति भन्दा तोकिएको समयमै निर्वाचन सम्पन्न होला प्रश्न भने कायमै छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गलका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।